इजरायलले दक्षिणी लेबनानमा स्थलगत आक्रमण जारी राखेको छ। इजरायली सेनाले बेरुतका दक्षिणी भागमा तीनवटा हिजबुल्लाहको पकड क्षेत्र पहिचान गरी स्थलगत आक्रमण गरेको हो। स्थलगत आक्रमण अघि बख्तरबन्द सैनिक ट्याङ्कहरू तैनात गरेको इजरायली सेनाको आक्रमणका कारण थुप्रै भवनहरू ध्वस्त भएका छन्। यसैबीच हिजबुल्लाहका उपनेता नईम कासिमले इजरायलले सुरु गरेको स्थलगत आक्रमणले लडाईँ अब लम्बिने संकेत दिएका छन्। लेबनानमा इजरायली आक्रमणका कारण विगत 2 सातामा 1000 भन्दा बढीको मृत्यु भइसकेको छ भने लाखौं विस्थापित भएको अनुमान गरिएको छ। लेबनानी नागरिकहरूलाई इजरायल लेबनान सीमाको 20 माइल उत्तरमा अवस्थित लितानी नदीको दक्षिणमा यात्रा र सवारी साधनहरू प्रयोग नगर्न चेतावनी दिइएको छ। लगभग 25 गाउँका बासिन्दाहरूलाई खाली गर्न र उत्तरतिर जान भनिएको छ। उता इरानले पनि इजरायलमा मिसाइल आक्रमण सुरु गरेको छ। लेबनानमा हिजबुल्लाह विरुद्ध लगातार रूपमा हवाई र स्थलगत आक्रमण गरेपछि हिजबुल्लाहलाई साथ दिँदै आएको इरानले इजरायलमा मिसाइल प्रहार गरेको हो। इरानको हवाई हमलामा इजरायलको एक विद्यालय र तेल अभिभको एक रेस्टुरेन्ट ध्वस्त भएको बताइएको छ। तेल अभिभ र जेरुसलम लक्षित गरेको हवाई हमलाले उक्त क्षेत्रका आकाश धुवाँले भरिएको देख्न सकिन्छ। यसैबीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानले ठूलो भूल गरेको भन्दै यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। इरानको हवाई हमलापछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकमा बोल्दै प्रधानमन्त्री नेतन्याहुले यस्तो चेतावनी दिएका हुन्। यसअघि नै हिजबुल्लाह लडाकु समूहले पनि आफ्ना लडाकुहरू सिधा मुठभेडका लागि तयार रहेको बताएको थियो, तर उनीहरू र इजरायली सेनाबीच प्रत्यक्ष झडप भने भएको छैन। तेल अभिभ स्थित इजरायलको गुप्तचर सेवाको अन्तर्राष्ट्रिय शाखा मोसादको मुख्यालयमा पनि गोली चलाइएको हिजबुल्लाहले दावी गरेको छ। इजरायलका रक्षा मन्त्री योव ग्यालन्टले पहिले सेनाले भूमिगत अपरेसनको लागि तयार रहेको संकेत गरेका थिए भने पछि लेबनानी सीमा नजिकका सेनाहरूलाई इजरायलले हिजबुल्लाहलाई लक्षित गर्न हावा, समुद्र र जमिनबाट सेना प्रयोग गर्न तयार रहेको बताएका छन्। लेबनानी सेनाले आफ्नो दक्षिणी सीमानामा तैनात सेनाहरूलाई कम्तीमा 6 किलोमिटर अर्थात् 3 माइल उत्तरमा फिर्ता गरिरहेको बीबीसीले उल्लेख गरेको छ। लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले मंगलबार आफ्नो देशले इतिहासमा सबैभन्दा खतरनाक चरणहरूमध्ये एकको सामना गरिरहेको बताएका छन्। गत महिना इजरायली हवाई आक्रमण सुरु भएदेखि लेबनानभरि करिब 10 लाख मानिस विस्थापित भएको अनुमान गरिएको छ। इजरायली सरकारले गाजामा युद्धको सुरुवातमा हिजबुल्लाहले रकेट प्रहार गरेपछि सुरु भएको झण्डै एक वर्षको सीमापार लडाईँपछि दशौं हजार आफ्ना नागरिकहरूलाई आफ्नो घर फर्कन सुरक्षित बनाउने बाचा पनि गर्दै आएको छ। संयुक्त राष्ट्रसंघ र युरोपियन युनियन ईयूले इजरायलले पछिल्लो समय लेबनानमा हिजबुल्लाह लक्षित गरेको आक्रमणका बीच युद्ध विरामका लागि फेरि पनि आह्वान गरेको छ। अर्जुन नेपाल, काठमाडौँ।